दर्शकवृन्द, यतिखेर तपाईँ हेटौंडा बजारको आसपासको क्षेत्रहरू टिसेन रोड, त्यसैगरी तपाईँ महेन्द्र राजमार्ग भएर जाने बुद्ध चोक, त्यसैगरी तपाईँ कान्ति लोकपथ, त्यसैगरी तपाईँ हरिकुञ्ज रोड लगायतका हेटौंडा बजारका विभिन्न भागमा तपाईँ यात्रा गरिराख्नु भएको छ र रातको समयमा तपाईँ यदि यहाँ आउनुभएको छ भने तपाईँले हेटौंडा बजार रङ्गिएको, बेहुली झैँ सजिएको, झिलिमिलीले सजिएको देख्न सक्नुहुनेछ। दर्शकवृन्द नमस्कार, म देवकोटा कान्छु मनोज। दर्शकवृन्द, तपाईँ हेटौंडा टुडेको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट हामीलाई यो भिडियो सामग्री हेरिराख्नु भएको छ। दर्शकवृन्द, यतिखेर म हेटौंडा बजारको व्यस्त यो सडकमा छु। महेन्द्र राजमार्गमा रहेको यो सडकबाट रिपोर्टिङ गरिरहेको छु र तपाईँले मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ। यतिखेर हेटौंडा बजार झिलिमिली भएर सजिएको छ, झिलिमिली भएर रमाइलो देखिराखेको छ र यो रातको समयमा झिलिमिली भएको हेटौंडा बजार घुम्नका लागि र यहाँ व्यापार व्यवसाय गर्नका लागि आउनुभएका विभिन्न यहाँका स्थानीयवासी आगन्तुकहरूसँग हामी विशेष कुराकानी गर्नेछौँ। यो रातको समयमा सजिएको झिलिमिलीलाई हेटौँडावासीले कसरी लिएका छन् त आउनुहोस्, उहाँहरूकै आवाज आज हामी तपाईँलाई। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, सुरेन्द्र प्रसाद गुप्ता।
कति वर्षदेखि यो सीमा चोकमा व्यापार गरिराख्नु भएको छ?
चोकमा त लगभग 40 वर्षदेखि हो।
40 वर्षदेखि। अब अहिले यो 40 वर्ष पछाडि हेटौंडा बजार नै पुरै झिलिमिली भइराखेको छ होइन? यो हेटौंडा बजारमा जुन यो झिलिमिली भइराखेको योलाई चाहिँ यहाँले कसरी लिइराख्नु भएको छ?
अहिलेको स्थितिमा त हेर्दाखेरि राम्रै जस्तो छ, यस्तै बसिराख्यो भने त अझ राम्रै हुन्छ। साफ सुथरा हेर्दाखेरि साफ सुथरा पनि छ, त्यसमा पनि बजार एकदम सफा सुथरा जन्मा त्यही हिसाबसे चोरी चमारी यताउता हेर्दाखेरि जन्मा राम्रै छ अहिलेको हिसाबसे।
अब यो बत्ती कसले हालेको, कहिलेदेखि सुरु गरेको, यसको लक्ष्य के हो, कहिलेसम्म गर्छ, यो बारेमा केही जानकारी हुनुहुन्छ कि हुनुहुन्न?
यसको बारेमा त मलाई केही जानकारी छैन, नगरपालिका गरेको हो। अस्ति पेडको मतलब पत्ता उत्ता काटेर हाइट बढाएर जन्मा बत्ती लगाएको हो। दीपावलीदेखि हो कि जस्तो लागिरहेछ यो जन्मा निरन्तर गरेको। अहिलेको स्थितिमा त ठिकठाकै छ, पेड काटेर पनि सफा सुथरा देखा परिरहेछ, व्यापारीलाई पनि राम्रै छ अहिले। पहिला कसो कसो अप्ठ्यारो फिल अहिले पेड काटेपछि जन्मा राम्रै देखा परिरहेछ त्यो अनुसार।
हुनुहुन्छ दाइ नमस्कार, आराम हुनुहुन्छ?
त्यही आरामै छु।
अहिले हेटौंडा बजारमा जुन यो रङ्गिराखेको छ अथवा झिलिमिली भइराखेको छ, यसलाई यहाँले कसरी लिइराख्नु भएको छ?
होइन, यो राख्नु त राम्रै हो, अलिकति शोभा पनि बढ्छ बजारको। अब सडकमा लाइट हाल्दाखेरि उज्यालो पनि अलिक बढेकै छ। तर यो गरौँ भन्दाखेरि पनि अब यो 25 मिटरको जुन कुराहरू आइरहेछ नि, अब कि भत्किने भने पुरै भत्काएरै छोड्नु पर्यो, नभत्किने भयो अब यो सर्वसाधारण पनि त्रासमा छ, कहिले भत्किन्छ के गरिन्छ भने। अब हामी व्यापार गरेर खाने मान्छे पनि यो भत्किहाल्यो भने फेरि व्यापार कहाँ गर्ने भन्ने त्यो पनि टेन्सन छ एउटा, होइन। अब यो स्थानीय सरकारले चाहिँ अब यो बत्ती राख्दा राम्रै हो, तर यो सडक विस्तारको कुरा पनि फाइनल्ली गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
अब यो कतिपयले चाहिँ यो बत्ती अथवा चाहिँ यो झिलिमिलीको लागि अलिकति विस्तार गर्न पाएको भए हुन्थ्यो पनि भनिराख्नु भएको छ होइन? अब कतिपयले चाहिँ होइन यो गर्नु ठिक छैन पनि भनिराख्नु भएको छ। यहाँको ठ्याक्कै तर्क चाहिँ के हो?
होइन, अब यसो हेर्दाखेरि हेटौंडा बजार पनि झिलिमिली देखेको छ अहिले यसरी, होइन। अब हुन त दसैँ तिहार पनि गइसकेको छ। अब हाम्रो सोच थियो दसैँ तिहारपछि निकाल्छ कि भन्ने सोच थियो, तर अब अहिलेसम्म निकालेको छैन, होइन। झिलमिल त राम्रै देख्छ नि, बजारको शोभा बढेको छ यसले गर्दा।
अब अहिले जुन हेटौंडा उपमहानगरपालिकाले बजारलाई चाहिँ एकदम रङ्गिन बनाइराखेको छ, झिलिमिली बनाइराखेको छ होइन, यसलाई यहाँहरूले व्यापारीहरूले कसरी लिइराख्नु भएको छ?
होइन, यस्तो छ, यो हेटौँडा उपमहानगरपालिकाले यो अहिले मात्रै होइन, पहिले गर्नुपर्ने काम पछि गरे हो। यो काम गर्दा सुनमा सुगन्ध भयो। यो हेटौँडामा बाहिरबाट आउने जो आगन्तुक पाहुनाहरू हुनुहुन्छ नि, उहाँहरूले पनि हेटौँडा चाहिँ सुन्दर रहेछ, सफा रहेछ, यसै त हाम्रो हेटौँडा सहर अब तपाईँ सुन्दरतामा हेटौँडाकै नमुना भइसकेको हो, पुरस्कृत पनि भएको भन्ने हामीले मिडिया मार्फत पनि सुन्यौँ, होइन। अनि त्यो हिसाबले पनि हेटौँडा अझै सुन्दर पनि छ। यो बत्तीले सुनमा सुगन्ध थपे जस्तो लाग्छ मलाई, धेरै एकदम अति राम्रो। यो पहिला पहिला हेटौँडातिरको मान्छेहरू स्मारकतिर जानु पर्यो भनेर यसो रमणीय स्थल जानु पर्यो भन्थे, अहिले त्यता नगइकन त्यता जाने चाहिँ आन्तरिक पर्यटकहरू यतै चाहिँ रुमल्ले जस्तो लाग्छ है मलाई।
दाइको नाम के हो?
मेरो उत्तम राणा मगर।
कति वर्ष भयो व्यापार गर्नुभयो यहाँ?
लगभग भयो मैले 15-16 वर्ष।
15-16 वर्ष। अब अहिले हेटौंडा बजार यसरी झिलिमिली भएर चाहिँ रात्रि समयमा रमाइलो भइराखेको छ होइन, यहाँले यसलाई कसरी लिनु भएको छ?
अब अहिलेको पहिलेको तुलनामा त अहिले झिलमिली गर्दा धेरै राम्रो हो होइन। अब यो झिलमिली भयो भने अलि त्यो झैझगडा पनि कम हुन्छ, नहुने, त्यो धेरै राम्रो छ अहिले झिलमिलीको बयसमा चाहिँ। पहिला थिएन, पोहोर साल थिएन, यसपालि चाहिँ राखे हो, राम्रो गरे हो।
अब यो झिलिमिली कसले राख्या, कहाँसम्म राख्या, कति राख्या, यहाँलाई केही थाहा छ?
यो त थाहा छैन मलाई।
कसले गर्यो केही थाहा छैन।
अब यता चाहिँ यो नगरपालिकाले वडाले सायद वडाले गरे जस्तो लाग्छ यता यो रोडबाट तलसम्म। अब यता चाहिँ कसले राख्यो मलाई त्यो जानकारी भइएन।
कहिलेबाट सुरु भयो यो झिलिमिली?
झिलमिल भन्नाले यो लगभग दसैँको छेकछाकतिर हो।
अब यो रातिको समयमा यसरी झिलिमिली भइराखेको छ, यहाँहरूले त व्यापार गरेर खाइराख्नु भएको छ होइन। अब यहाँ जुन तपाईँ कहाँ आउने सेवाग्राहीहरू पनि सम्भवतः यो झिलिमिलीले गर्दा अलिकति फ्लो बढेको पनि होला होइन, यहाँलाई चाहिँ अझ के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब यतिको बढेको त राम्रै, हाम्रो पनि व्यवसाय बढिरहेछ। अब यत्तिकै फेरि यस्तो नि त अब अहिले सधैँभरि अब चाडबाड मात्रै राखियो, अब अरू बेला त सायद नराख्ला होइन।
हजुर,
अब सधैँभरि राखोस् भन्ने त हाम्रो पनि धारणा राम्रै हुन्छ, बजार पनि झिलमिले देखिन्छ।
त्यो कहिले राख्यो, कसले राख्यो, कहिलेसम्म राख्यो, यहाँलाई यो बारेमा केही पनि जानकारी छैन।
छैन छैन छैन, त्यो त छैन मलाई।
नाम चाहिँ के हो?
मेरो इन्द्रबहादुर राणा मगर।
इन्द्रबहादुर राणा।
हजुर सर।
के गर्नु, अटो चलाउनुहुन्छ?
हजुर।
अहिले यो हेटौंडा बजार झिलिमिली भइरहेछ, कस्तो लागिरहेछ यहाँलाई?
अटो यो झिलिमिली चाहिँ धेरै राम्रो छ हजुर। यो अब कस्तो किसिमको धेरै राम्रो छ हजुर, धेरै राम्रो।
अलिक ठुलो स्वरले बोल्दिनँ ल। धेरै राम्रो छ। यो कसले हाले हो, किन हाले हो, कहिलेसम्म हाले हो, केही थाहा छ यहाँलाई?
यो चाहिँ खासै यो नगरपालिकाबाट नै हाले जस्तो लाग्छ, हाले होला जस्तो लाग्छ।
हजुर
खास त्यो चाहिँ राम्रोसित थाहा भएन।
हजुर।
नगरपालिकाकै मान्छेहरू त्यहाँ कर्मचारीहरू देखेको थिएँ र विद्युतको पनि देखेको थिएँ। अब त्यो खास चाहिँ
तपाईँ अटो व्यवसायी पनि हुनुहुन्छ होइन, अब यसले तपाईँहरूलाई कतिको सहज बनाइरहेछ त?
खासै त्यस्तो अप्ठ्यारो छैन, सहजै छ भन्नु पऱ्यो। त्यति अलिअलि दुःख त दिन्छ नै, अनि ट्राफिक समस्या चाहिँ अलिअलि कहिलेकाहीँ हुन्छ, अलिक गाह्रो।
जस लाइट हाल्दाखेरि यहाँहरू खुसी हुनुहुन्छ।
लाइट हाल्दाखेरि अलिकता मुख्य कुरो के छ भने गाडी चलाउँदाखेरि फोर्सहरू ठ्याक्कै अगाडि पर्ने कारणले गर्दाखेरि अलिक समस्या त आइरह नै छ। अलिक समस्या देखेको किनभने झट्ट मान्छेहरू अगाडिको दृश्यहरू देख्न सकिने यो लाइटले गर्दाखेरि हुन त झिलिमिलीको लागि चाहिँ राम्रै हो।
अहिले हेटौंडा बजार यो रात्रिकालीन समयमा जुन यो रमाइलो भइराखेको छ होइन, यसलाई चाहिँ यहाँले कसरी लिइराख्नु भएको छ?
रमाइलो छ, झिलिमिली तिहारको झिलिमिली भइरह, के भन्छ सकेर झिलिमिली भइरह, रमाइलो छ।
रमाइलो छ। के भयो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
के अझ यो बाटो चाहिँ अलिक साँघुरो भयो, यो बाटोलाई चाहिँ अलिक फराकिलो होस् भन्ने चाहन्छु।
हजुर,
अनि त्यसपछि अझ बाटो फराकिलो भएर अझ झिलिमिली भए त झनै राम्रो।
अझ राम्रो। भनेपछि यो 25 गजको कुरा, 25 मिटरको कुरा जुन चलिरहेको छ होइन, यो चाहिँ यसरी बत्ती विस्तार नगरिकन चाहिँ बाटो ठुलो बनाइदिएर सडक फराकिलो बनाइदिएको भए चाहिँ त्यो बेला पछाडिको संरचना चाहिँ अझ राम्रो हुन्छ भन्ने यहाँको धारणा।
हजुर।
यो अहिले हेटौंडा बजार झिलिमिली भइरहेछ नि, कस्तो लागिरहेछ यहाँलाई?
रमाइलो छ, ठिक छ, रमाइलो।
रमाइलो छ। के भइदिया भए हुन्थ्यो अथवा के पुगेन जस्तो लागेको छ कि अथवा के छ?
अब हेटौँडा एरिया अब पहिलाभन्दा जे होस् रमाइलो भइरहेछ, विकसित राम्रो भइरहेछ, अझ बढ्दै जाओस्।
कहाँ जान थाल्नु भएको?
म यहीँ घुम्न आएको बजार।
घुम्न आउनु भएको। कस्तो लागिरहेछ त अहिले रात्रिकालीन हेटौंडा बजार घुमघाम?
घुमघाम त राम्रो भइरहेको छ, अझ योभन्दा राम्रो हुनलाई त यो सडक नै फराकिलो बनाएको भए योभन्दा धेरै धेरै राम्रो हुन्थ्यो।
भनेपछि यो झिलिमिली गरेको भन्दा पनि सडक चाहिँ चौडा भएकोमा चाहिँ यहाँ एकदम खुसी। के भन्नुहुन्छ जसले यो झिलिमिली गरेको छ हेटौंडा उपमहानगरपालिका होइन, र यहाँ यो भिडियो हेरेर बस्ने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ बाटो धेरै फराकिलो बनायो भने चाहिँ अब नगरपालिकाले मिना दिदीले चाहिँ धेरै राम्रो हुनेछ।
हजुर। भनेपछि यहाँको माग चाहिँ बत्ती विस्तार भन्दा पनि सडक विस्तार गरेको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने यहाँको धारणा।
राम्रो यो बत्तीहरू झिलिमिली भन्दा पनि बाटो फराकिलो भयो भने योभन्दा अझ धेरै राम्रो।
दर्शकवृन्द, यतिखेर म हेटौँडाको बुद्ध चोकबाट बोलिरहेको छु। आज हामीले बागमती प्रदेशको राजधानी हेटौँडाबाट यो भिडियो सामग्री तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, हेटौंडा बजार झिलिमिली भएसँगै यो झिलिमिलीको यो रमाइलो साँझलाई, रङ्गीन रातलाई हेटौँडावासीले कसरी लिइरहेका छन्, अर्थात् यहाँका व्यापारी व्यवसायीहरू र यहाँका स्थानीय बासिन्दाहरूले कसरी लिइराखेका छन् त, यसको बारेमा हामीले तपाईँलाई रिपोर्टिङ सुनाइसकेका छौँ र जनताको आवाज जस्ताको तस्तै यहाँ माझ हामीले पस्किसकेका छौँ। बागमती प्रदेशको राजधानी हेटौँडामा यो बाटो, यो सडक 25 मिटर र 25 गजको विषयलाई लिएर धेरै वर्षदेखि यो बाटो विस्तारको क्रमलाई लिएर विभिन्न राजनैतिक दलहरूले राजनैतिक गरेकै भरमा यो बाटो विस्तारको क्रम रोकिएको मकवानपुरवासी, अझ भनौँ हेटौँडावासीको गुनासो रहेको छ। हेटौँडा उपमहानगरपालिकाले मोटो रकम खर्चिएर हेटौँडा बजार रङ्गाउने काम भन्दा पनि 25 गज अर्थात् 25 मिटर सडक बाटो विस्तार गरिदिएर यहाँका हेटौँडावासीलाई चाहिँ दिगो विकासतर्फ लगेको भए राम्रो हुने थियो भन्ने अधिकांश हेटौँडावासीको भनाइरहेको छ। हेटौँडा टुडेको आधिकारिक युट्युब च्यानल र फेसबुक पेजबाट तपाईँले हामीलाई यो भिडियो सामग्री हेरिराख्नु भएको छ। तपाईँलाई हामीले निर्माण गरेको भिडियो सामग्री कस्तो लाग्छ र हामीसँग तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो यो फेसबुक पेज र युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। क्यामेरामा बसन्त भण्डारीको साथमा देवकोटा कान्छो मनोज छुट्टिन्छु। नमस्कार।